यो गोकर्णेश्वर नगरपालिकाको 8 नम्बर वडा कार्यालय। दृश्यमा तपाईँ केही प्रमाण देख्नुहुन्छ? अह, तपाईँ देख्न सक्नुहुन्न। तर यही हो वडा कार्यालय। वडा कार्यालय लेखिएको ठुलो साइनबोर्ड पनि छ रे, तर हामीले देखेनौँ। कार्यालय अगाडिपट्टिका एक व्यवसायीलाई सोध्यौँ।
अलि छोपेर अब देख्न सक्ने अवस्था चाहिँ रहेछ। अब मैले अहिले नै याद गरेँ हुँ चाहिँ होइन, वडा कार्यालय मलाई स्पष्ट त भइहाल्यो होइन।
भइहाल्यो, पहिल्यैदेखि तपाईँ यहीँ बस्नु भएको छ, तर तपाईँ त्यो पढ्न सक्नुहुन्छ?
यहीँ बस्यो भए यो चाहिँ अलि मैले सकिनँ, अलि त्यो अक्षरहरू चाहिँ मेटेकै अवस्थामा छ।
हो, निकै निहालेर हेरेपछि ठम्याउन सकियो साइनबोर्ड। त्यसपछि कार्यालयभित्र पस्यौँ। बोर्डको हालत त देखियो, भित्रको हालत पनि देखि नसक्नुको थियो। भएको ढोका पनि धुलै धुलो, तोडिएका, बिजुलीका तारले बाँधेर अडाइएको, नागरिक बडापत्र च्यातचुत पारिएको। यो कस्तो कार्यालय? ओहो। र भित्र आएपछि वडा कार्यालय हो रहेछ भन्ने कुरा चाहिँ बुझिएको छ, किनभने यहाँ बडापत्रहरू, नागरिक बडापत्रहरू देख्न सक्छौँ। वडा कार्यालयमा पाइने सुविधाहरू भनिएको छ र बाहिर बोर्ड त धुलोले छोपिएको छ, तर नागरिक बडापत्रमा के के सुविधा पाइन्छ भनेर लेखिएका बडापत्र च्यातिएको छ। यहाँ तपाईँ दृश्यमा देखाउँछौँ हामी तपाईँलाई र के के सुविधा पाइन्छ भन्ने कुरा च्यातिएको छ, यो अवस्थामा छ। यो कति समयदेखि च्यातिएको छ यो हामी बुझ्नेछौँ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ यो ढोका हो नगरपालिकाभित्र छिर्ने, नगरपालिकाको वडा कार्यालयभित्र धुलै धुलो छ, टकटक्याउँदा यसरी धुलो आउँछ। दर्शक तपाईँ देख्न सक्नुहुन्छ यहाँ सेवा कार्यालयमा कार्यालय सहयोगीको सङ्ख्या दरबन्दी कति छ, कति कार्यरत छन् त्यो पनि हामी बुझ्नेछौँ। च्यातिएको, फुटेको, टुटफुट भएको अवस्थामा छ ढोका र यो व्यथिति छ नगरपालिकाभित्र, यहाँ मात्र होइन अन्त पनि छ र हामी निरन्तर यसको फलो गरिरहनेछौँ, अरू वडा कार्यालयहरूमा पनि पुग्नेछौँ। आज चाहिँ गोकर्णेश्वर नगरपालिकाको 8 नम्बर वडाको गतिविधि हेरौँ। त्यसपछि हामी वडा अध्यक्ष खोज्दै उनको कार्यकक्षतर्फ अघि बढ्यौँ। मनोज कुमार ढुङ्गाना आइतबार दिउँसो 1 बजे पुग्दा उनको कार्यकक्षमा ताला मारिएको थियो। 8 नम्बर वडाको वडा अध्यक्ष मनोज कुमार ढुङ्गानाको कार्यकक्ष हो। यति बेला उहाँ बाहिर हुनुहुन्छ। नमस्ते, अहिले हुनुहुन्न? कहाँ जानुभएको छ?
सर आउँदै हुनुहुन्छ होला, कार्यक्रममा हुनुहुन्छ कि?
आउँदै हुनुहुन्छ। कुन कार्यक्रममा?
मलाई जानकारी छैन।
त्यसपछि वडा सचिवको कार्यकक्षमा पुग्यौँ। उनलाई हामीले देखेको दृश्यका बारेमा सोध्यौँ। विषयवस्तुको गाम्भीर्यताले छोएन या उनको स्वभाव नै त्यस्तै हो, हामीले बुझ्न सकेनौँ। मैले ढोका हेरेँ, ढोका पनि त्यस्तै फोहोर, च्यातिएको, टुटेको फुटेको, बडापत्र पनि त्यस्तै च्यातिएको, के के सुविधा पाइन्छ भन्ने कुरा पनि त्यहाँ च्यातिएर पढ्न सक्ने अवस्था रहेनछ। यो किन यस्तो लथालिङ्ग वडा कार्यालय? म यति गम्भीर प्रश्न सोधिरहेको छु, तपाईँ हाँसिरहनु भएको छ, यो कुरालाई उडाउनु भएको छ तपाईँले?
त्यस्तो उडाएको होइन, तर खोइ बडापत्रै च्यातिएको त छ जस्तो लाग्दैन मलाई सर।
तपाईँ मसँग जान सक्नुहुन्छ, म देखाइदिन्छु तपाईँलाई।
अनि ठिकै छ, त्यो होला, अब बिग्रिन्छ, च्यातिन्छ, सुधार्नुपर्छ, त्यसलाई बनाउनुपर्छ।
कहिले बनाउनुहुन्छ?
अब बनाउला बिस्तारै सर। अब अहिले तपाईँले पनि थाहा पाउनु भएको छ, वडा सचिव भनेको यहाँ कुनै अधिकार छैन हाम्रो।
त्यसपछि भने उनले कार्यालय सहयोगीलाई बोर्ड सफा गर्न लगाइन्। यति सफा गर्न 15 सेकेन्डभन्दा बढी समय लागेन। हेर्नुहोस्, 15 सेकेन्ड अगाडिको बोर्ड र 15 सेकेन्ड पछिको बोर्ड। बोर्डमा कुच्चो नपुगेको महिनौ भइसकेको रहेछ। अनि कसरी देखियोस् त सेवाग्राहीले वडा कार्यालयको बोर्ड र कसरी चिनोस् त कार्यालय? यी वृद्ध आमा सेवाकै लागि वडामा आएकी रहेछिन्, तर बोर्ड नदेखेर सोध्दै आइपुगेको गुनासो गर्दै थिइन्। वडा कार्यालयको बोर्ड देख्नुभयो तपाईँले अगाडि?
अहँ, खोजेको देखेको छैन।
देख्नु भएन?
अहँ, त्यहाँ एउटा मान्छेले सोधेर अनि यहाँ देखाइदिनु भयो, अनि आएको म।
बोर्डमा मात्रै होइन, ढोका, भर्याङ सबैतिर उस्तै फोहोर हो। वडा कार्यालय अघिल्तिर सडक कच्ची छ, धुलाम्य छ, त्यसको असर घरमा नपर्ने कुरै हुँदैन। तर सडकलाई दोष दिएर सरसफाइ नै नगर्ने। हेर्दा सानो वस्तु हो बोर्ड, तर त्यसको परिचयले ठुलो महत्त्व राख्दछ। दर्शकवृन्द, गोकर्णेश्वर नगरपालिकाको 8 नम्बर वडाको वडा कार्यालयको बारेमा हामीले रिपोर्टिङ गरेको एकदमै सानोभन्दा सानो विषय हो। यो भित्र अरू धेरै रिपोर्टिङका विषयहरू छन्, हामी आगामी श्रृङ्खलामा त्यो गर्ने नै छौँ। तर बोर्ड जो नगरपालिकामा अथवा सेवाका लागि जाने सेवाग्राहीको पहिलो नजर भनेको बोर्डमा जान्छ र बोर्ड हेरिसकेपछि ऊ कार्यालयभित्र छिर्छ। तर बोर्ड देख्न सक्ने अवस्थामा थिएन, पढ्न सक्ने अवस्थामा थिएन र यसको सानोभन्दा सानो एउटा रिपोर्टिङ हामीले गरेका हौँ र जनताको हितमा, यहाँको सेवाग्राहीको हितमा। र आगामी दिनमा यी लगायत अन्य धेरै सरकारी कार्यालय अथवा जनतासँग प्रत्यक्ष जोडिएका कार्यालयहरूमा हामी पुग्छौँ, स्थानहरूमा हामी पुग्छौँ र रिपोर्टिङ हाम्रो निरन्तर जारी रहनेछ। क्यामेरामा शम्भु प्रसाईसँगै विक्रम श्रेष्ठ, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 को कार्यालय,